नमस्कार मित्रहरू, छिमेकी राष्ट्र नेपालमा चुनाव नजिक छ अनि छिमेकी राष्ट्र हुनका नाताले हामीलाई पनि त्यो राष्ट्रसँग सरोकार हुन्छ अनि चासोको विषय पनि बन्छ, कारण कता न कता खुन हाम्रो एउटै हो। त्यो चासोको विषय बनिएको कारणले गर्दा दुई चार कुरा राख्न अलिकति चासो लाग्यो। कसलाई चुन्ने भन्ने विषयमा अब पुराना राजनीतिक दलहरूलाई फेरि सत्तामा राखेर त्यही शैलीको विदेश नीति, त्यही शैलीको गृह नीति, त्यही शैलीको आर्थिक नीति, त्यही शैलीको शिक्षा नीति हो भने परिवर्तनको प पनि नेपालले देख्न पाउँदैन है। किनभने विदेशी ताकतहरूले नेपाललाई हेर्ने दृष्टि परिवर्तन हुँदैन जबसम्म नेपालको आफ्नै राजनीतिक जुन चाहिँ धरातल छ त्यो परिवर्तन हुँदैन। अब अहिले नयाँ शक्तिहरू अगाडि आएको छ। नयाँ शक्तिहरूमा पनि अब को चाहिँ सही हो भन्ने विषयमा चर्चा छ। यसमा अब सिधा हर्क साम्पाङ सही हो, श्रम संस्कृति पार्टीले नै नेपालको सत्ता सम्हाल्नु पाउनुपर्छ, नेपालको परिवर्तन, नेपालको हितको निम्ति भनेर भन्नु अगाडि केही तथ्यहरू राख्न चाहन्छु। यो सबैलाई थाहा भएको कुरो हो। जेनजी आन्दोलनको क्रममा पहिलो कुरो आफ्नो ज्यानलाई जोखिममा हालेर म चाहिँ सही छु, मलाई चाहिँ नेपाली जनताले र नेपाली युवाले मार्न सक्दैन, पिट्न सक्दैन भनेर आफ्नो इमान्दारिता अनि निष्ठामा विश्वास राखेर सडकमा ओर्लिने एकैजना मात्र नेता थिए, हर्क साम्पाङ। यो त भयो उसको आत्मविश्वास कि म चाहिँ सही छु, मलाई चाहिँ कुट्ने पुट्ने कुनै आधारै छैन भन्ने एउटा आत्मविश्वास। अनि ऊ निस्किसकेपछि अरूलाई चाहिँ कसैलाई घिसाउँदै निकाल्नु पर्यो, कसैलाई के गर्नु पर्यो, त्यो फरक ठाउँमा छ। अनि जेनजी आन्दोलनको क्रममा जब सरकार बनियो, सरकार बनिने क्रममा जुन चाहिँ विवादहरू पैदा भए, त्यो सरकार बनिने कुराहरूलाई प्रष्ट अगाडि जनता समक्ष एकदमै पारदर्शी तरिकाले मिडिया मार्फत राख्ने हर्क साम्पाङ बाहेक कोही पनि थिएन, कोही पनि छैन अहिलेसम्म। सरकार कसरी बनाइयो, सरकारमा मन्त्री पदहरू दिँदा कस्ता कस्ता बाटोहरू अपनाइए, कसले कहाँ र कुन दूतावासमा गएर आशीर्वाद लिनुपर्ने स्थिति थियो, कसले कहाँ के गरे भन्ने विषयमा चुइँ कोही पनि बोलेन। जनतालाई जान्ने, मानौ जनतालाई जान्ने अधिकारै छैनन्। काठमाडौँको वरिपरिको 10 जना नेतालाई मात्रै जान्ने अधिकार छ जस्तै त्यो कुराहरू बाहिर ल्याएन। तर हर्क साम्पाङ मात्रै एकजना यस्तो व्यक्ति थिए जसले मलाई गृहमन्त्री सम्हाल भन्यो, तर त्यहाँ गएर अर्काको देशको दूतावासमा गएर पर्मिसन लिनुपर्छ, नमस्ते गर्नुपर्छ भन्ने सुनेपछि म आएँ भन्नुभयो, प्रष्ट कुरा राखिदिनु भयो। फेरि त्यो गलत भएदेखि त सुशीला कार्कीले विरोध गर्ने थियो, त्यस्तो होइन त कसैले पनि भन्नु सकेन, होइन? कसैले पनि सरकारमा भएकोले होइन भन्नु नसक्नुले के साबित गर्छ भन्दा चाहिँ हर्क साम्पाङले भनेको सही हो, अब यो कुरो ज्यादा कोटायो भने फेरि पोल खोलिन्छ भन्ने डरले त होला, कसैले पनि कोटाएन। यहाँ चाहिँ हर्क साम्पाङको निष्ठा देखिन्छ, इमान्दारिता देखिन्छ। अनि जनताप्रति एउटा नेताले देखाउनु पर्ने र राख्नुपर्ने देशप्रति जुन चाहिँ नैतिकता छ, राजनीतिक नैतिकता, त्यो पनि देखा पर्छ। भनेपछि अर्को पक्षमा छ बालेन, होइन? रवि लामिछाने त एउटा ठगमा परिसकेको मान्छे, उसलाई त विश्वास गर्ने कुनै आधारै छैन। अरू अरू नेताहरूले त बिस्तारै बिस्तारै गर्दा देश बेच्ने खालको नीति नै गरेको हो, त्यो थाहा छ सबैलाई, हामी बाहिर बस्नेलाई पनि थाहा छ। अन्तिममा गएर देशै बेचिदिउँ हो भन्ने टाइपको नि त्यस्तो चलाउनु नसक्ने अब पुरानो विचारधाराको भए उनीहरूलाई र उनीहरूको नसा छामिसकेको स्थिति छ विदेशी ताकतहरूले, र उनीहरूलाई केही जस्तो मान्दैन पनि, त्यसै गम्भीरतापूर्वक लिँदैन पनि, त्यसै पनि ल्यास्याङ प्यास्याङ पारिहाल्छ। तर अब यो बालेन्द्र शाह भन्ने व्यक्ति, जुन व्यक्तिले काठमाडौँमा हिंसा हुँदा अथवा आन्दोलनै हुँदा भनौँ न, क्रान्ति नै घट्दा आफ्नो सहभागिता यति न्यून देखाए, शारीरिक सहभागिता, जसले पनि एउटा शङ्का पैदा गर्छ क्या। ऊ त आउनु निस्किन डराएको हो नि त, मैले पनि काहीँ न काहीँ अलिअलि चाहिँ काम बिगारेको छु, मलाई पनि ठोक्छ भन्ने हो नि त, होइन? ऊ निस्किनु नसक्नुको कारण त्यो हो। अनि अहिले जुन चाहिँ उसको पछाडिको भिडहरू देखाइँदैछ, त्यो भिडहरू हाम्रो आँखाले यो बाहिर बसेर नेपालमा हेर्दाखेरि पनि सक्कली भिड जस्तो लाग्दैन, प्रायोजित भिड जस्तो लाग्छ क्या। बरु 10 जना मान्छेले लेखेर लिएर हिँड, तर त्यो 10 जना सक्कली होस् क्या, आफ्नो समर्थक होस्। तर त्यहाँ पैसामा ल्याएर समर्थकहरू थुपारेर उसलाई जबरजस्ती राष्ट्रिय नायक बनाउने कोसिस हुँदैछ कि भन्ने हामीले चाहिँ देख्दैछौँ, महसुस गर्छौँ है टाढो बसेर। अनि त्यस कारणले गर्दा पुराना शक्तिहरूले पनि अब चाहिँ उनीहरूको कुनै अवसर छैन है। जनसाधारण माझमा उनीहरूले आफ्नो जुन चाहिँ विश्वास छ, राजनीतिक विश्वास छ, आस्था छ, भरोसा छ, त्यो गुमाइसकेको स्थिति छ। त्यो स्थितिले नै त यो आन्दोलन पैदा भएको, जेनजी आन्दोलन।
अब अर्को कुरो के छ भने फेरि वास्तवमै पुराना दलहरूले राष्ट्रको निम्ति र राष्ट्रको हितको निम्ति चाहिँ राजनीति गर्दै थियो भने अब कुनै न कुनै ठाउँमा त कुनै न कुनै राजनीतिक विचारधाराको अन्त्य हुन्छ नि त। राजतन्त्र अन्त्य भयो, लोकतन्त्र आउँछ। लोकतन्त्र पनि धेरै प्रकारको लोकतान्त्रिक दलहरू जन्मिन्छ धेरै राष्ट्रहरूमा र एक समयसम्म उनीहरूको लोकप्रियता रहन्छ। तर जब उनीहरूको असफलता जनताले थाहा पाउन थाल्छ अथवा उनीहरूले गरेको प्रशासन, चलाएको प्रशासनमा त्रुटिहरू जनताले धेरै देख्न थालेपछि एन्टी इन्कम्बेन्सी बाहिर आउनु जायज हो। अब उहाँहरूको एन्टी इन्कम्बेन्सी यति ज्यादा छ कि देशको सरकारै एकैतालमा डाङडुङै बनाइदिने, संसदै विघटन गर्ने खालको आन्दोलन भयो। मतलब एन्टी इन्कम्बेन्सी चाहिँ ज्यादा माथि नै छ। त्यो भएर उहाँहरूले प्रयास नगरेको राम्रो। अब उहाँहरूले सोच्नुपर्ने के हो भने बालेन्द्र शाह अनि हर्क साम्पाङमा को चाहिँ देशको मुखिया हुँदा ठिक हुन्छ भन्ने विषयमा नै ओली जस्ता, प्रचण्ड जस्ता नेताहरूले सोच्ने समय जस्तो लाग्छ। उनीहरू वास्तवमै पद प्रलोभनमा छैन अहिलेसम्म भने चाहिँ अब उनीहरूले आउने पिँढीलाई, आउने विचारधारालाई नै साथ दिनुपर्छ। अनि जहाँसम्म बालेन्द्र शाहको कुरा आउँछ, बालेन्द्र शाह नेपालको 80% जनतासँग रुझ्नु भिज्नु नसक्ने मान्छे जस्तो लाग्छ। सहर सहरमा धनाढ्य अनि क्यापिटलिस्ट भनौँ न है, पुँजीवादी समूहका मान्छेहरूसँग बसेर देशको नीति चाहिँ निर्धारण गर्छु, देशलाई यसरी काम गर्छु भनेर सोच्ने खालको व्यक्ति लाग्छ यसो हेर्दा, काम गरेर हेर्दाखेरि पनि। तर नेपाल त गरिब देश हो, पुँजीवादी त कम छ, गरिब धेर छन्। अनि गरिबलाई सुहाउँदो र गरिबीलाई उन्मूलन गरेर गरिबहरूको उत्थान गर्नु सक्ने सोच विचारधाराको मान्छे चाहिन्छ। त्यसमा चाहिँ बालेन्द्र शाहको काठमाडौँ उपत्यकामा मेयर भएर गरेको कामहरूमा नै झल्किन्छ। उहाँको एकदमै अति पुँजीवादी दृष्टि रहन्छ क्या, उहाँको काममा नै त्यो छ। नेपाल एउटा गरिब देश, जापानको कार्यशैली र प्रशासनिक शैली चाहिँ अपनाइयो भने चाहिँ चल्दैन। नेपाललाई नेपालकै जस्तो राजनीतिक विचारधारा अनि नेपालकै जस्तो, नेपाललाई सुहाउँदो, नेपालको आफ्नो होइन, एकदमै अर्ग्यानिक राजनीतिक विचारधारा चाहिन्छ। त्यो नेपालमा भित्रै जन्मिएको राजनीतिक विचारधारा चाहिँ हर्क साम्पाङ हो कि जस्तो लाग्छ। उसले भिजन सोद्धाखेरि भिजन पनि प्रष्टै बताइदिइहाल्छ। अब यो रवि लामिछानेको भिजन के हो, अहिलेसम्म पत्तो फाँट छैन। अब हामीले त टाढोमा बसेर ए हर्क साम्पाङले गर्नु चाहेको यो रहेछ भनेर बुझिसक्यौँ। अब रवि लामिछानेले सुरुदेखि नै गर्नु खोजेको के हो, अस्पष्ट छ। अनि त्यही माथि अब त्यो सहकारी ठगमा परेको व्यक्ति, जेलमा भएको व्यक्ति अचानक आएर जेनजी आन्दोलनले उसलाई हिरो बनायो, एक हदसम्म उसलाई एउटा मौका दियो है। रवि लामिछाने कति पारदर्शी छ भन्ने विषय त पछिल्लो समयमा उसलाई जनताले विश्वास गरेर सरकारमा राखेपछि, गृहमन्त्री भइसकेपछि थाहा भइगयो नि, होइन त? त्यो पदमा पुगेपछि चिन्ने हो नि त व्यक्तिहरूलाई। हर्क साम्पाङले मेयरमा पदमा पुगेर आफ्नो परिचय कसरी बनायो भन्ने कुरो पनि प्रष्टै छ, हेर्नुहोस् है। अनि बालेन्द्र शाहको म 100% नराम्रो भन्न सक्दिनँ, तर उहाँको कार्य गर्ने तरिका चाहिँ एउटा धनी देशमा, न्युयोर्कको मेयर भएदेखि चाहिँ ठिकै हो त्यो, होइन? टोकियोको मेयर भयो भने ठिकै हो त्यो। इभन भारतमा पनि भारतको धेरैवटा सिटीहरूमा उहाँको कार्यशैली चाहिँ के अरे स्वीकार योग्य छैन क्या। यस्तो राष्ट्रहरूमा, विकसित भन्दा पनि विकास हुँदै गरेको डेभलपिङ नेसनहरूमा चाहिँ र अन्डर डेभलप नेसनहरूमा, नेपाल त अन्डर डेभलपै भनौँ, त्यस्तो नेसन राष्ट्रहरूमा त झन् त्यो कार्य गर्ने तरिका एकदम गलत हो। उहाँको अप्रोचै गलत छ। अनि उहाँको भूमिका पनि जेनजी आन्दोलनमा शङ्कास्पद छ। उहाँले आफ्नो भिजन पनि स्पष्ट गर्नु सक्नु भएन। जसरी हर्क साम्पाङले एकै लाइनमा भनिदिइहाल्छ नि, एकै वाक्यमा उहाँले भन्नुहुन्छ प्रविधि, संस्कृति र प्रकृति। कति राम्रो भिजन हेर्नुहोस् त, यो तीन शब्द नै काफी छ नि। किनभने यो यस्तो व्यक्तिकोबाट आएको हो जुन व्यक्ति चाहिँ नेपालको माटोबाट निस्किएको, प्रस्फुटित भएको व्यक्ति हो क्या, विचार हो यो। नेपाललाई एकदमै सुहाउँदो, नेपाललाई माओइस्टको पनि होइन, नेपाललाई माओइजमको पनि होइन, नेपाललाई कम्युनिजमको पनि होइन, नेपाललाई खाँचो भएको नेपालकै आफ्नै वाद चाहिएको छ क्या। नेपालकै माटोबाट प्रस्फुटित भएको विचारधारा चाहिएको, राजनीतिक विचारधारा, त्यो विचारधारा अहिले हर्क साम्पाङले दिँदैछ। त्यस कारणले गर्दा हामी टाढामै बसेर भए पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यही निवेदन गर्न चाहन्छौँ कि तपाईँहरूले नेपालभित्र जन्मिएको राजनीतिक विचारधारालाई एकैपल्ट चाहिँ अवसर दिनुपर्छ, एकैपल्ट अवसर दिनुपर्छ। अनि तपाईँहरूले नेतालाई चाहिँ पल्लो घरको छिमेकी जस्तो प्रकारले मूल्याङ्कन नगर्नुहोस्। त्यो त बोल्नु जान्दैन, तपाईँको छिमेकी हो र बोल्नु जान्नुपर्ने तपाईँसँग? नेता पारदर्शी हुनुपर्छ। पारदर्शी हुँदाखेरि ऊ खर्रो बोलोस् कि टर्रो बोलोस् कि चिप्लो बोलोस्, त्यो त स्वीकार्न सक्नु पर्यो, हेर्नुहोस्, होइन त? अनि त्यो कारणले गर्दा नेपाली नागरिकहरूलाई हामी यहाँ पर बसेर, टाढो बसेर निवेदन गर्दछौँ, नेपालले नेपालवाद अनि नेपालको माटोमाबाट प्रस्फुटित भएको नेपाली विचारधारा, अर्ग्यानिक नेपाली राजनैतिक विचारधारालाई चाहिँ एकपल्ट मौका दिनुपर्छ जस्तो लाग्छ। यही निवेदन गर्दै हर्क साम्पाङ एउटा विचार हो, होइन? यो विचारलाई चाहिँ नेपाली साधारण जनताले एकपल्ट सत्तामा राख्यो भने हेर्दा हेर्दै हाम्रै आँखाको अगाडि नेपालले केही गर्छ भन्ने चाहिँ हामीले विश्वास पालेका छौँ। र तपाईँहरूलाई, सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई समृद्ध राष्ट्र, समृद्ध समाजको निम्ति हामी यहाँबाट शुभकामना दिँदै यो आउने चुनावमा सही निर्णय लिने आग्रह पनि गर्न चाहन्छौँ, निवेदन पनि गर्न चाहन्छौँ। धन्यवाद मित्रहरू।